नमस्कार हजुर, म धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 14 रिमाल्टी भन्ने ठाउँमा जन्म भयो। त्यसपछि समय चक्र अनुसार बढ्दै काठमाडौँ आइयो। 2067 सालमा निजी निवास बनाइयो र यो निजी निवास बनाएपछि म जागिरमा जाने आउने, जागिरमा जाने आउने गर्ने क्रममा एक दुईजनाको यसो कौशीको खेती गरियो। मलाई पनि गर्ने जोस जाँगर चल्यो। त्यसपछि मैले दुई चाडाबाट चाहिँ सुरु गर्दै आज 50-60वटा बनाएको थिएँ। मेरो घरवाली सीता रिमालले होइन बुढा, तपाईँले गर्नुभएको धेरै राम्रो भयो, यसमा म छँदैछु नि, म हजुरलाई सपोर्ट दिन्छु। म अहिले पनि त बिहान बेलुका अलिकति मलाई पनि समय चाहियो भन्ने उनको चाहिँ अलिकति उनबाट चाहिँ मलाई अलिकति ऊर्जा मिल्यो। यही क्रममा त्यसो भए हामी दुवै भएर गरौँ नि त भन्ने क्रममा मैले 50मा अर्को फेरि 100 थपेर लगभग 150को हाराहारीमा गमलाहरू माथि गरेको छु। यसमा कोकोपिट मलहरू लगाएको छु। अब पटक पटक चाहिँ यसो मलहरू राख्छु। गाईबस्तुको मललाई नै मैले चाहिँ अलिकति अर्ग्यानिक राम्रो प्राथमिकता दिन्छु अरू मलहरूलाई भन्दा।
प्राथमिकता
अब भए भइहाल्छ, नभए आफ्नो चाहिँ मिहिनेत हुन्छ भनेर बिहान बिहान 5 बजी उठ्छु हजुर, 1 घन्टा यसमा खट्छु।
देखा जाएगा।
त्यसपछि चाहिँ आफ्नो खानपिन पकाउने गर्ने। अब जसरी मलाई आफ्नो मिसेसले मलाई सहयोग गरेका थिइन्, उनलाई पनि मैले सपोर्ट गर्छु। कहिले तरकारी काटिदिन्छु, उनी खाना पकाउन थाल्छिन्। अब यो एवं प्रकारले चाहिँ समय बिति जाँदाखेरि हामी यसरी चाहिँ दुईजना खटेर यतिको बनाएछौँ। अब गर्नुपर्छ, गऱ्यो भने नहुने के छ र? मान्छे आज चन्द्रमा पुगेका छन्। हामी एउटा कौसी खेतीमा यसो 1-200 चाहिँ गमलाहरू राखेर 2-4 महिनालाई खाना पुग्छ भन्थे, किन नगर्ने? मैले पनि गरेको छु, अब पालो तपाईँहरूको। भगवान्लाई नित्य रूपमा चाहिँ चढाउनुपर्छ यो दुबो, उहाँलाई असाध्यै मनपर्ने चिजहरू। यो हेर्नुहोस् हजुर, यो चाहिँ यो मन लोभ्याउने फुल भनेर भन्दा चाहिँ नि जति हेऱ्यो तपाईँको हेर्न मन लागिरहने होइन, एक तन्कार हेरिरहने।
यो बताइदिनु।
अब यस्तो फुलहरू सायद हाम्रो वरिपरि छैन पनि होला। यो हेर्नुहोस् त, अब यो खुर्सानी अब फल्दै गयो, टिप्दै गयो, अब थोरै मात्रै बाँकी छ। यो भगवान्लाई यो फुलेपछि भगवान्लाई असाध्यै मनपर्ने फुल हजुर यो। अब यो चाहिँ मैले मामा घरबाट लिएर आएको, बेर्ना लिएर आएको थिएँ।
कुन ठाउँबाट हजुर, कुन ठाउँबाट मामाघर?
यो मामा घर मेरो चाहिँ हजुर यो धादिङ चिन्नी खर्क भन्ने ठाउँ हो हजुर। यो चिन्नी खर्कबाट लिएर आएको,
ल, चिन्ने वर्गबाट चिन्नेहरूले प्रतिक्रिया दिनु होला।
चिन्नी खर्कबाट लिएर आएको, मामाहरूबाट चाहिँ लिएर आएको।
हजुर,
लगाउँदै जाँदाखेरि यो अब कतिसम्म जान्छ हजुर? अझै यो दुई पेटी जाला जस्तो छ है, जान्छ।
जाला यो।
फुल फुलिरहेका छन्। यो बाह्रै मास हुने फुलहरू हो। अब भगवान् कृष्णलाई, भगवान् महादेवलाई मनपर्ने फुलहरू हजुर। हजुरको यो दाँतमा किरा लाग्यो यता त्यता, दाँत दुख्यो गऱ्यो भने यो अलिकति चाहिँ निकालेर मरौटी हजुर, यस यसलाई मरौटी भनिन्छ।
रम रम मरौटी मरौटी
टक्क लाएर दाँतमा च्यापेर राखिदिनुहोस् हजुर, सरर आनन्द, अरू अमल पनि छोड्ने हजुर। यो स्वास्थ्यको लागि पनि असाध्यै राम्रो।
हो, एउटा टिप्नु त।
अब एउटा हजुरले युज गर्न पनि सक्नुहुन्छ हजुर। यो हेर्नुहोस् त, यसरी मरक्क पार्नुहोस्, उसमा अलिकति राख्नुहोस् हजुर।
हस्।
यो हजुरलाई बेलुका सुत्ने बेलामा पनि च्यापेर खान च्याप्न सकिन्छ।
मरौटी
शिवजीलाई हेर्नुहोस् हजुर, यो फुल हेर्नुहोस् त, शिवजीलाई मनपर्ने फुल। अब यसलाई ढुङ्ग्री फुल पनि भन्दा रहेछन् है। अब यो ढुङ्ग्री फुल शिवजीलाई असाध्यै मनपर्छ। अब यिनीहरू पनि फुलहरू पनि भए। हेर्नुहोस् त हजुर खुर्सानी, आहा, एउटा मरक्क पार्नुहोस् हजुरको 2-4 गाँस भात खाएको यादै हुँदैन हजुर, सर्लक्क लाएर जान्छ। अब यो खुर्सानी हजुर, यो आकाशे खुर्सानी भन्दा रहेछन् हजुर। यो हेर्नुहोस् त, आकाशपट्टि फर्किनु भएको छ, यो कहिले झुक्दैन नि, यो नझुक्ने खालका यो खुर्सानी हजुर। यो जति खानुहुन्छ तपाईँको के अब पेटमा लागेका यो जुगाहरूलाई पनि यसले चाहिँ ठिक पारिदिन्छ, मारिदिन्छ। एवं किसिमका यो खुर्सानीहरू छन्। यो ग्रिन के भन्छन् हजुर यसको, मैले त्यहाँ यो यसको चिया, हरियो चिया पनि भनेर छ भनिन्छ नेपालीमा, लेमन ग्रास हजुर, स्वास्थ्यवर्धक असाध्यै राम्रो।
लेमन ग्रास,
हेर्नुहोस्, यसो एउटा दुईवटा पात टिप्नुहोस्, 2 मिनट जति उमालिदिनुहोस्, हरियो हुने हुन्छ। स्वास्थ्यलाई खाँदाखेरि चाहिँ घाँटी खोल्छ हजुर। सामान्य बिरामीहरू पनि मान्छे यो ठिक पार्छ है यो। अब यसलाई ड्रागन फ्रुट भन्छन् हजुर। यो
एलोभेरा, घिउकुमारी, ड्रागन फ्रुट।
यसलाई भन हजुर घिउ कुमारी यस ड्रागन फ्रुट यतापट्टि छन्।
4-5 दाना खाइसक्यो होइन त।
ल हेर्नुहोस् हजुर, यो खुर्सानी हेर्नुहोस् त हजुर, यो नेपालको अर्ग्यानिक, यो चाहिँ रिमाल कौसीमा फलेका खुर्सानी भन्न मिल्छ यसलाई।
यो पनि मरौटी।
यो पनि मरौटी हजुर, यो जति खायो त्यति राम्रो।
उता जाऊँ।
अब यतापट्टि आउनुहोस् हजुर।
यो के खुर्सानी?
अब यो माछे खुर्सानी भनिन्छ हजुर। यो दुई चारवटा राख्नु, दुई चारवटा आलु राख्नु, एक दुईवटा गोलमेडा राख्नुहोस्, हल्का ग्रेभी गर्नुहोस्।
माछे खुर्सानी। यो खाइसकियो हुन्छ यो ब्रोकौली।
यो अहिले हामीले खाएको यो पलाउँदै जान्छ हजुर।
ए
यो हामीले यो अब गयो यता त्यता खाइयो भनेर यहाँ ल हेर्नुहोस् हजुर, यहाँ यसरी पलाउँदै जाने हुन्। यो भनेको ब्रोकाउली हुन्। यो फेरि तपाईँको 8-10 दिनमा आउनुहोस्, फेरि खाने बेला हुन्छ। ल हेर्नुहोस्, यहाँ विभिन्न थरीका यहाँ खुर्सानीहरू छन्। डल्ले खुर्सानी भनिन्छ यसलाई, आकाशे खुर्सानी भनिन्छ। अब यो तरकारी सिमीहरू हेर्नुहोस् त, ल ल ल भएका। अब तपाईँको लगभग यतिमै लगभग 2-4 थाक त हुन्छ हजुर। यो खाएर बुझिँदैन, किनभने खाने मान्छे थोरै छौँ हामी। अब यसरी हेर्नुहोस् त, अब यो खुर्सानी हल्का ओइलाको अवस्थाहरू छन्।
ल अन्तिममा पनि अब
अब यसमा अलिकति चाहिँ के किरा लागेको छ क्या, हामीले औषधि सेवन गरेनौँ, बरु सिद्धि पनि सिद्धिन्छ, केही फरक पर्दैन। हामीले अर्गानिक खानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यसरी चाहिँ लगाएका छौँ।
सबै भुइँ भुइँ क्लियर।
त्यसले गर्दाखेरि मैले यहाँहरूलाई के भन्छु भने कौसी खेती सबले गर्नुपर्छ। मेरो फलान ठाउँमा खेत बाँझिएछ, आदि इत्यादि बाँझिएछ भनेर भन्नु होइन। तपाईँ जहाँ बस्नु भएको छ त्यहीँ रमाउनुहोस्। जग्गा छैन चिन्ता गर्नु पर्दैन। यसो 20-25वटा चाहिँ बराबर चाहिँ सुरु गर्नुहोस्, दुई चारवटाबाट सुरु गर्नुहोस्, 20-25, 20-25वटा 40वटा 50वटा गर्दै जानुहोस्, इनर्जी बढ्दै जान्छ, काम पुग्छ। 1 घन्टा तपाईँको चाहिँ दैनिक रूपमा आधी घन्टा 1 घन्टा खट्नुभयो भनेदेखि तपाईँलाई आफूलाई खानालाई इमर्जेन्सी परेको बेलामा रोकिँदैन। अब खुर्सानी बाहिरबाट किन्न पर्दैन, एउटा दुइटा एउटा दुइटा चाहिँ टिप्दै लिएर जानुहोस्, भान्सामा चाहिँ युज गर्नुहोस्। त्यो गर्दाखेरि असाध्यै राम्रो हुन्छ। अब यो मेरा मिसेस यिनले पनि असाध्यै खट्छिन्, हेर्नुहोस्, मैले भन्दा बढी ओहो मेरो बुढाले गरेको कति राम्रो भनेर भन्थिन्, म पनि गर्छु हजुरलाई साथ दिन्छु भनेर भन्थिन्।
युगल जोडी।
पहिला 50 बोट थियो हजुर, यो 50 बोटबाट मैले लगभग अहिले 100-150को हाराहारीमा बनाएको छु। त्यो भएर समय थोरै समय निकाल्नुहोस्, आधी घन्टाको समय निकाल्नुहोस्, यसमा ध्यान दिनुहोस्। शरीरमा इनर्जी पनि बढ्छ, आँखालाई तेज पनि बढ्छ, सबै कुराहरू बढ्छ। यहाँहरूले पनि गर्नुहोला भन्दै म आफ्नो सानो मन्तव्य यहाँहरूमा यहीँ पस्किँदै म ओझेलमा पर्न चाहन्छु। हस्त नमस्कार।
नमस्कार।